हेलो साथीहरू, welcome to my new vlog। साथीहरू, आज चाहिँ हामी घाँस काट्न जाँदैछौँ है साथीहरू। यो उखुबारीमा यताउति घाँस त पाइन्न, हाम्रो त यता उखुबारीमा घाँस पाइन्छ साथीहरू। टन्न लगाएर म र मेरो साथी हामी घाँस काट्न जाँदैछौँ। अब के भन्नु है, घाँस काट्नु पर्यो, के गर्नु साथीहरू। यहाँभित्र त घाँसै छैन है। अँ के ल है साथीहरू, यस्तो दामी हरियाली वनपाखा। कहाँ पुरानो? ऊ राजा रानी को?
नयाँ हो अरे क्या हो?
अँ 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 ए यो नयाँ हो। हाम्रोतिर त चाहिँ धान यस्तो भयो है साथीहरू। कतिपय साथीहरूको चाहिँ पानी आएर बल्ल धान रोप्नुहुन्छ है। हाम्रो चाहिँ यता अब पानी आए पनि नआए पनि अब सबैको बोरिङ धसाएको छ नि त। अनि बोरिङ होइन, पम्पु सेट बोरिङ, अनि त्यही बोरिङ पम्पु सेटबाटै पानी लगाउने हो। त्यही भएर साथीहरू अब आकाशको पानीको फल, ए आकाशको पानीको फल अरे, आकाशको पानीको भर गर्नुहुन्न है साथीहरू। के गर्नु, हाम्रो त यहाँ गोड्ने बेला नै हुन लागिसक्यो है साथीहरू सबैको। हँ ए यो गोडिसकेको रहेछ है, दामी भयो, दामी भएछ। कहाँ अरे? चुप लाएर हिँड्दा सुटुक्क, तिमीले पछि पछि हिँडेको नि, आफ्नै पछि पछि हिँडेको। साथीहरू हामी चाहिँ घाँस काट्न जाने है साथीहरू। अनि तिमी चाहिँ कहाँ हिँडे खाउ त? अँ साथीहरू है, हाम्रोतिर यस्तै हो है, यस्तै यो पानी हाल्छौँ हामीले। अनि चाहिँ म बिहान यही कपडा धुन आएको थिएँ, दामी। यहाँ पौडी खेलेँ, मेरो स्विमिङ पुल, मेरो स्विमिङ पुल हो साथीहरू। अहिले बन्द छ स्विमिङ पुल साथीहरू। हामी स्विमिङ पुलमा पौडी खेल्न आएको थियौँ डिङ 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 लाएर। अब यहाँ चाहिँ घाँस काट्ने है साथीहरू, यहाँ चाहिँ अब घाँस काट्ने हो हामीले। छैन छैन कसैको डर छैन, सबैको हाई हाई भन्न सकिँदैन। ओहोइ ओइ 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 ओइ। हामीले रोपेको धान साथीहरू दामी भइरहेछ, दामी दामी भइरहेछ हामीले रोपेको धान। ओ वहाँसम्म, ऊ वहाँको रुखसम्मै। अब यहीँ काट्ने हो। ए लामो लामै छैन है यहाँ त। अनि कसरी आउँछ त रे?
सानो डोरो गराएर जान्दैन यहाँ त भित्र खोप्छ भोलि जाँदा उता
कस्तो पास छ अनुहार पनि।
बस्ने बस्ने अनि काट्ने
उहाँको त उहाँको उखुबारीमा जस्तो त लामो लामो छैन रे।
छैन के यो बसेर काट्ने, डोरो बनाएर बाँध्ने
त्यहीको उखुबारीमा जाऊँ न, लामो लामो होला त्यहीँ।
कहाँको त्यो भुइँचेको त सानो सानो ए बसेर काट न आजलाई, अनि भोलि पारिपट्टि जाने।
भोलिदेखि पानी आउँछ भनेको, भोलिदेखि पानी आउँछ भनेको होइन।
काँचो के यो हजुर म के थाहा, यही डोरो गराएर काटे नि हुन्छ कै कान्छ राम्रो है। डोरो गराउनु होइन।
ल साथीहरू अब घाँस काट्नु के गर्नु, यस्तो यस्तोमा घाँस काट्न आउनुपर्छ। के गर्नु, दुःखै छ साथीहरू, यस्तो घाँस काट्नु पर्यो, दुःखै छ नि साथीहरू।
बुढा विदेश गएको भन्ने मात्रै हो के, अनि बुढीले स्वदेशमा दुःख गरेछ घाँस काटेर। पैसा भनेको राजा रानीलाई त पुग्दैन, हामी झन् काजीहरूलाई कहाँ पुग्छ र। यस्तै हो बाते दगल, घाँस काट्ने, डाँडा पाखा।
यस्तै हो उखुबारीमा यस्तो पसिना पुस्नु पर्यो।
घाँस काट्ने खुर्केर आयो जोवन फुर्केर हो, कसलाई दिने यो जोवन।
टेकेलाई दिएर पुगेन यो जोवन। गफ लाउँदै बस्दै।
आयो जोवन फुर्केर हो,
अनि भा कुन खान्छ?
कसलाई दिने यो जोवन।
घाँस काट्दा पनि भूत आउँछ भनेर एकै ठाउँमा बसेछ त। भ्याइयो होइन, मैले बिचरा च्यापेन गरेर यत्तिकै अड्डेर बसेको छु। यस्तो गरेर बसेको च्याप्दैन गरेर।
भ्याइयो, मैले काट्छु अब। साथीहरू, भर्खरै घाँस काटेर भ्याइयो। अब मुठा पार्ने साथीहरू, छवटा मुठा गराइसकेँ। अब अरू चाहिँ दुई तिनवटा मुठा गराउनु बाँकी छ। कस्तै उस भयो। छवटा मुठा गराइसकेँ। अब यो सानो सानो घाँस यिनीहरू बाँध्नु छ साथीहरू। अनि घाँस सानो सानो भएको कारणले अब मुठा चाहिँ सानो सानो बाँध्नुपर्छ, किनभने घाँस सबै खस्छ फेरि ठुल्ठुलो मुठा गरायो भने। यस्तो गर्मी हो नि, यस्तो गर्मी हो।
कति काटौँ भगवान्, सधैँ छैन त के काट्ने?
मुठा गराउनु पर्यो। अब पुगेन नपुगे नि अब भोलि काट्ने। यत्रो यत्रो घाँस छ, सब झर्छ के अरे।
बोराले।
कहाँ ल्याइयो त नि, हामीलाई के थाहा र यत्रो घाँस छ भनेर। मैले यहाँ भिडियो गराएको छु, नराम्रो नबोल है।
कता हो रे?
सिधै हेर न यतातिर।
आयो
यी।
ए चप्पलै घुमेको त कम कम्ती लुर्केर।
भनिराखु भनिराखु भनी।
कसलाई कहाँ नि झाडीमा भिडियो बनाएर खानेर।
चिच्याइराखु अनि।
नुके नुके नमस्ते झार पनि काटेर आयो।
कहाँ नमस्ते झार?
खै अन्त पुग्यो क्या हो?
म उता कहाँ पुगेँ?
खर खोला पुगेको हो क्या हो?
अँ।
5 मुठा भयो जुनसुकै होस् अब। मैले ल्याएको छु।
म त यत्रो यत्रो त मुठा नि, तिम्रो त ठुल्ठुलो रहेछ त।
उता खट्टे घाँस पनि काटेर।
तिम्रो त बाख्रा थोरै त हुन्छ त भो।
काल्के
मुठा ए मुठा योभन्दा ठुलो मुठा बाँधे नि झर्छ। कति सानो सानो हो, यत्रो यत्रै छ क्या मुठा। 4 5 6 छवटा मुठा। अब यिनीहरू पनि बाँध्नु छ।
यस्तो खाए त थियो नि होइन, कति राम्रो खान्न। के अरे सेरो घाँस के खाए त थियो, खान्न भनेको क्या बाख्राले।
धन्नै आँखा घोचिएन अघि।
मैले त घोच्यो खुब हिरोनी बनेर यहाँ कपडा लाउनु पर्ने त के अरे लगाइएन, पासेर हैरान भयो।
पास त भयो उखुमा त यता यहाँ बाक्लो कपडा लगाएर राख्नु मैले। त्यो चिटर बन्दनालाई कहाँ राख्थेँ कहाँ राख्थेँ नि हाम्रो बहिनीले।
किन गर्मी भएर
मुठा पनि सानो सानो गराउनु पऱ्यो। उहाँ भएको भए यत्रो मुठा कति गह्रौँ हुन्थ्यो। हँ
त्यहाँ पनि भ्याइसकेको छ क्या भैँसी काट्नेहरूले उसहरूले खोजे खोजे त घाँस कहाँ रहेछ।
होला, तर त्यस्तो धेरै हुन्छ।
भैँसी
दुईवटा मुठा छ यहाँ, दुईवटा मुठा। यसले नि मुठा बाँध्दै साथीहरू। ओइ छिटो मुठा बाँध। अब अझै दुईवटा मुठा बाँध्न लास्टै गर्मी भयो साथीहरू।
साथीहरू हाम्रो साथी पनि आउनु भयो भनेर देखायो नि त्यो आएको पनि।
मेरो क्यामराम्यानलाई मोबाइल समात्न भनेको रिसाउँछ न हौ, पिँढै पिँडा क्यामराम्यानलाई देखेर नि। ल यसरी गरिदेऊ न त हो, म यसरी गर्दै म भिडियो गराउँछु।
क्यामराम्यान थाकिरह यहाँ च्याप्रा पर्दैन।
खुल्लै छ। अब म मुठा हाल्न जाँदैछु। ए मुठा पनि ढल्न आँटे है।
हेलो गाइस, शिलाजीले मुठा हाल्दै हुनुहुन्छ। मुठा पनि 12 हातको हो कि एक बित्ताको हो, बाख्रा पनि तुर्दैन होला।
हेर हेर न मुठा,
ठिकै छ,
यही भयो नि भयो। अब के भन्नु,
खोजी खोजी काटेको त। कोही दोहोरो बानेको, कोही एकोहोरो बनाएछ। खोजिदिन्छ भन्दै दुगुर्दै काट्दै हिँड्दै दारिनीले हेर गाइस थुप्रै मुठा पारेपछि है। यिनीहरूले सब औँखुबारीको घाँस जति भ्याउने भयो भनेर गाइस यता पनि दगुर्दै काटेछ, उता पनि दगुर्दै काटे। हामी तिनजना आएको थियौँ काट्नलाई। सबैको घाँस एक शिलाजीले सोर्यो लपक्कै। भएन भने औँखुबारीमा घाँस काट्न आएको हेर्नु, मकै धरी चोर्दै है कसको बारीमा मिसा।
नभन नि जमुना चोर भन्छन्। आफ्नै बारीको जमुना खाँदा त उहाँ जमुना चोर भन्छन्।
मकै धरी चोर्दै। हेर्नु मौसम पनि कति राम्रो छ, पानी पर्छ कि भनेर हामीले औँखुबारीमा पासी पासी भए पनि घाँस काट्न आएको थियौँ। हेर्नु होला हाम्रो गाउँतिरको मौसम कस्तो छ, शिलाजीको घरको वरिपरिको मौसम। अब शिलाजीले मुठा पार्नुभयो, ढकलिदिने पनि होला। के गर्ने साथीहरू चाहिँ आन्द्रा काटेपछि गर्नै पर्यो। नाच्ने हो कि
खै यति लाम्रो।
त्यो टी सर्ट यता त्यो उस कस्तो भब्बाएर हैरान भयो। यता को ए जहाँ तल बनाएको त्यहाँ त उस भयो अरे, सरेन क्या हो।
ओए मेरा डल्ले सोले
नम्बर देखाएको छु अरे।
सोर्यो सोर्यो हेर्नु भन्छ लास्टै हो नि।
हेर्नु होस् शिलाजी आत्तेछ यहाँ, कतिखेर यो गुफाबाट निस्क्यौँ भनेर। आफू त बाठो भएर फुल लगाएर आएको छ अरे। हामी हेर्नुहोस् यहाँ बुङ्गै हातहरू सब पाचेर हैरान भयो। यस्तो साउनको मिति छुट्न पाएन, घाँस काट्न आउनुपर्छ। हेर्नु गाइस,
बुढालाई पठाइदियो हुन्छ।
हेर्नु गाइस हाम्रो साथी एउटा यहाँ हामी दुःख गर्छ, ऊ बाटो बाटो साइकल चलाएर हिँडिरह, नाम हो पार्वती हो। यसो ढकलिदिन आउने हो कि साथीहरू पीडामा हुँदा पनि साथीले हेर्नु त बाटोबाट हेरे, यस्तो नि हुन्छ साथी। हेर्नु गाइस हाम्रो लङ्गोटी साथी हो, हालेर आएको गरे पानी लङ्गोटी साथीले। खै सिराले कुन कुन घाँस ल्याएर आएको छ। यता भिडियो गरेर हाने मैले जे पाएँ त्यही देखाएको छु। अहिले पिच्ची फेरि त्यही उस घाँस हो क्या मिसकट। शिलाको धेरै बाख्रा भएर धेरै काटेको अरे, मेरो थोरै भएर थोरै काटेको।
अँ धेरै आफू त राम्रो राम्रो खोज्दै हिँडेको छ।
आफूले मकै चोर्दैछ चाहिँ।
ए बारीको मकै त्यत्तिकै सुकेर बस्यो, ऊ त्यहाँ न ऊ त्यहीँ है ऊ।
दुई तिनवटा मकै पनि हाल्दैछ। अँ यहाँ रेकर्ड पनि गर्दैछु मैले मकै चोरेँ भनेर। शिलाजी जमुना पनि चोर्छिन्, मकै पनि चोर्छिन्, त्यस्तै पऱ्यो बच्चा पनि चोरिन्छ, बच्चा चोर। युट्युबमा भाइरल होस् न। अँ युट्युब गराएको क्या। हेर्नु होला हाम्रो गाउँको मान्छेहरू चट्ट बाइकमा खुर्र हिँड्छन्। हो हाम्रो साथीले हेरे हामीले के गरेछ झाडीमा भनेर हामी दुईजना मिलेर घाँस काटेको हो। ल शिलाजी ढकलिदिने पनि, ए ढकलिदिने पनि हो।
ल आऊ उचाल
ढकल्दैन कसरी तिम्रो फोन गराइदिन्छु रे भिडियो।
उचाल न,
ल हेर्नुहोस् ढकल्न पनि पठाइछु नि, यस्तो पनि हुन्छ साथी। ल ल गाइज हेर्नु साथीलाई।
लाम्रो लामो भयो।
अँ
अँ यति हो के अरे नम्बर आएन, ठुल्ठुलो भएको भए धेरै हुन्थ्यो होला अरे। सानो सानो छ त।
लुखले पो यति भने अरे
गरौँ गयो भाइ, साइकलमा लैदिने हुन्थ्यो नि।
पासेर हैरान भइसक्यो अरे, यति हो गरे
साथीहरू भारी लाम्रो मान्छे सब मिलेछ।
नै पऱ्यो नि।
आफै बोक्दै अरे।
अब तिमी बनाउन बिजी हुनुहुन्छ त अनि। ल हिँड्नुहोस्।
मेरो हैसा अगाडि छ कि पछाडि छ? अब भारी बोकियो हिँडियो, घाँस पनि घर नपुग्दा किन झर्छ क्या हो?
अनि अरू आउनु
बान्द्रो जस्तो देखेको चाहिँ मलाई त उसको।
साथीलाई हामी घाँस काट्न आउँछ, साथी घाँस काटेको
ए घाँस काटेर आएको हाम्रो क्यामराम्यान लास्टै रिसाउने क्यामराम्यान।
उता त
यो अर्को सङ्गिनी जङ्गल जाने। खै मेरो त घाँसै खस्छ क्या हो साथीहरू, के हो? यता त झर झर भयो त पुठोतिर।
झर्दैन झर्दैन क्या।
ल साथीहरू फाइनली म घर आइपुगेँ। साथीहरू फाइनली घाँसको भारी पनि राखेर पनि म घर आइपुगेँ साथीहरू। अनि मेरो भिडियोलाई माया गरिदिनु होला। Bye bye.